नमस्कार, जो जलपा। आज हामी काठमाडौं उपत्यकाको पश्चिम, सम्भवतः काठमाडौँको अन्तिम सिमाना जस्तै पर्छ भिमडुङा। अहिले हामी भिमडुङाको भीमसेन मन्दिर जात्रालाई जोडिरहेका छौँ। हजुर, मलाई चिन्नुभयो नि?
त्यही भएर त मैले बोलाइनँ अहिले।
खानु त भइगयो नि। नमस्कार, जो जलपा। आज हामी काठमाडौं उपत्यकाको पश्चिम, सम्भवतः काठमाडौँको अन्तिम सिमाना जस्तै पर्छ भिमडुङा। अहिले हामी भिमडुङाको भीमसेन मन्दिर जात्रालाई जोडिरहेका छौँ। मैले हिजो बेलुका 10 बजीतिर देखेको थिएँ वडाको। अहिले हामी काठमाडौँ उपत्यकाको पश्चिम, आज भिं एकादशी, यसै क्रममा आज हामी काठमाडौँ उपत्यकाबाट पश्चिम भेगको अन्तिम सिमाना जस्तो पर्छ भिमडुङा। भिमडुङामा अहिले भीमसेनको पूजा भइरहेको छ। यसैलाई हामी अहिले जोडिरहेका छौँ। सूर्यास्त सँगसँगै अहिले सन्ध्याकालीन आरती भइरहेको छ। अब केही समयपछि हामी सूर्यास्तलाई जोड्नेछौँ। आज माघ 15, भिं एकादशी, भीमसेन व्रत बस्ने दिन। आज हामी काठमाडौँ उपत्यकाको अनेक भीमसेन जात्राहरूमध्ये एउटा पृथक जात्रा भिमडुङाको भीमसेन जात्रालाई जोड्ने क्रममा छौँ। बेलुकाको सन्ध्याकालीन सूर्यास्त सँगसँगै अब यहाँ
बल्छ झन् उल्टो उभद्र आइलाग्छ है। लक्ष्मी तिर हो भने अलि बेला थप्न आउँला के रहिरहन्छ केही छैन।
भीमसेन स्थान र यहाँ अहिले भिमडुङामा भीमसेन जात्राका लागि तलबाट खट ल्याइरहेछन्। अहिले हामी काठमाडौं उपत्यकाको पश्चिम ठाडो नै ठाडो उकालो रथलाई यसरी बोकेर भिमडुङामा जात्रा हुने गर्दछ। आज हामी यसैलाई जोडिरहेका छौँ। अहिले खाली छ, भोलि मात्र यसमा देवतालाई विराजमान गराइनेछ।
जय भीमसेन महाराज की
जय। जय भीमसेन महाराज की।
साँच्चीकै हो।
म अघि नै
भीमसेन महाराज की जय। भीमसेन महाराज की जय। भीमसेन महाराज की जय।
नेपाल सम्बत 1123 4/26 सिलाथो। नेपाल सम्बत 1123 4/26 रोज सिल्लाथो श्री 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 भीमसेन महाराज की जय।
अब यो भीमसेन महाराजको खट ल्याइ पुर्याउने कार्य आज भएको छ। अब यो खरमा भोलि विधिवत रूपमा भीमसेन महाराजको मूर्तिलाई विराजमान गरी नागार्जुन नगरपालिका 8 वरिपरि भव्य जात्रा हुने गर्दछ।
ठिक छ,
दाइ नमस्कार,
नमस्ते, जोजलप्पा।
जो जलपा। आज भीमसेन एकादशी,
भीम एकादशी।
भीम एकादशी भन्छन् होइन। भीम एकादशी विशेष गरी काठमाडौँ उपत्यकामा नेवार समुदायले मनाइरहेको परिप्रेक्ष्यमा हामी एउटा पृथक भिमडुङा आइपुगेका छौँ। यहाँ मात्र नेवार समुदायले होइन, समष्टि सम्पूर्ण वासीहरूले मनाइरहनु भएको छ। यसबारे हजुरको एउटा धारणा र यहाँ कार्यक्रमहरू कसरी भइरहेछ अलिकति सम्भवतः यो कुरो हामी धेरैले थाहा छैनौँ। अब यो सूचना सञ्चारको युग भएर पनि प्रचार प्रसार अलिक कमी भयो कि के हो, यसबारे बताइदिनु न हजुरको परिचयसहित।
फेरि पनि नमस्कार। म नागार्जुन नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष सुरज कुमार पोखरेल। अहिले हामी जहाँ यहाँ उभिरहेको ठाउँ छ यो चाहिँ उपत्यकाको पश्चिम क्षेत्रमा पर्छ र यो धादिङसँग चाहिँ सिमाना जोडिएको ठाउँमा हामी बसिरहेका छौँ।
यो काठमाडौँको अन्तिम सिमाना हो
काठमाडौँको अन्तिम सिमाना हो यो, जिल्लाको हिसाबले पश्चिम भेगको चाहिँ अन्तिम सिमाना।
जिल्लाको हिसाबले।
उतापट्टि नागढुङ्गा छ भने यो चाहिँ भिमडुङा भयो। यो चाहिँ अन्तिम सिमाना र हिजोको दिनमा गोर्खाबाट छोटो बाटो हिँडेर आउने बाटो यही हो, नाका चाहिँ काठमाडौँ उपत्यका छिर्नलाई। र अहिले हामी बसिरहेको र हाम्रो पछाडि ब्याकग्राउन्डमा देखिनु भएको तपाईँको हाम्रो यो भीमसेनको मन्दिर हो र सँगै चाहिँ गणेशको मन्दिर र भीमसेनको मन्दिर छ। यो भिमडुङा नाम पनि यही भीमसेनको डुङ्गाबाट रहेको हो। पहिला यहाँ चाहिँ हिजो देवताको पालामा चाहिँ यहाँ चाहिँ जलाशय हुँदाखेरि भीमसेन चाहिँ डुङ्गा ख्याउँदै ख्याउँदै आएर बिहानी पख हुँदाखेरि यहाँ चाहिँ भीमसेनको चाहिँ डुङ्गा अड्केर चाहिँ जुन डुङ्गा छ त्यो डुङ्गाबाट चाहिँ भिमडुङा भन्ने नाम रहेको भन्ने चाहिँ किंवदन्ती छ। पछिल्लो आवरमा डुङ्गा हो, भीमसेनको डुङ्गा हो।
ए ढुङ्गा होइन कि डुङ्गा, पछि अपभ्रंश भयो।
अपभ्रंश हुँदै जाँदा चाहिँ भिमडुङा हुन पुगेको हो। भीमडुङ्गा हो यो, भीमको डुङ्गाको नामबाट भएर भिमडुङा भएको, कतिले भेडुङ्गा पनि भन्नुहुन्छ छोटकरीको नाममा। र यो ठाउँमा चाहिँ प्रत्येक वर्ष चाहिँ दसैँमा गोर्खादेखि फुलपाती ल्याएर यहाँ मौलो छ, मौलोमा पूजा गरेर यहाँबाट चाहिँ हनुमान ढोका लाने प्रचलन चाहिँ ऐतिहासिक रूपमा चलेको छ। र आज भीमाया एकादशीको दिन यहाँ चाहिँ परम्परागत कालदेखि नै आजको दिन यहाँ लाखबत्ती बाल्ने, बत्ती बालेर आफ्नो पितृहरूको लागि चाहिँ सम्झेर, देवदेवताको लागि सम्झेर रातभरि जागरण बस्ने र भोलिको दिनबाट यहाँ रथयात्रा हुन्छ। यहाँ पूजापाठ हुन्छ, अहिले रथ ल्याउनुहुन्छ, तल भजन घरमा छ, त्यो चाहिँ नेवार समुदायले पूजा गर्नुहुन्छ। हाम्रो यहाँ नेवार समुदाय धेरै मिश्रित समुदायहरू हुनुहुन्छ र यो नेवारले मात्र गर्ने होइन, पूजा चाहिँ उहाँहरूले गर्नुहुन्छ उहाँको पुरोहित मार्फत। यो भिमडुङ्गावासीले नै गर्ने पूजा हो यो रथयात्रा।
रथमा चाहिँ के विराजमान गरे?
रथमा चाहिँ भीमसेन विराजमान हुनुहुन्छ, गणेश भीमसेन विराजमान गरेर यहाँ ल्याएर हामी रथ राख्छौँ। राखिसकेपछि रातभरि कुर्छौँ।
त्यसको छुट्टै छ भीमसेन, छुट्टै छ मूर्ति यहाँ।
भीमसेन छुट्टै भीमसेन यहाँ छोरा चाहिँ बनाएको भीमसेन हुनुहुन्छ मूर्ति, उहाँलाई राखेर अब हाम्रो भएको चाहिँ हिजोदेखि ऐतिहासिक मूर्ति नै हामीले बोकेर लान त सक्दैनौँ, रियल मूर्ति चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई गरेर जगाएर राखेको चाहिँ उहाँलाई चाहिँ हामीले रथमा राखेर बल्ल त्यो चाहिँ रथयात्रा गर्छौँ।
हजुर।
चाहिँ यहाँ भएको ओरिजिनल भीमसेनलाई त हामीले यहाँबाट निकाल्ने राख्ने गर्न सम्भव छैन।
अनि अरू बेला त्यो रथयात्रा गर्ने भीमसेनलाई कहाँ राख्नुहुन्छ नि?
अरू बेला हाम्रो भजन घर छ तल, भजन घरमा लगेर राख्छौँ हामी एक वर्षलाई।
ए भजन घरमा। हजुर।
अनि भिमडुङ्गाभरिको सबै महिलाहरू यहाँ व्रत बसेर अहिले पूजा लाखबत्ती हुन्छ, पूजा हुन्छ, रातभरि जागरण बस्नुहुन्छ र भोलिको दिनमा यहाँ बिहानैदेखि उपस्थित भएर यहाँको नित्य पूजाहरू सबै सकिसकेपछि 1 बजेबाट हाम्रो यो रथयात्रा चाहिँ हाम्रो सिमाना छ, अर्को वडा पर्छ यहाँ सँगै 7 नम्बर पर्छ, 7 नम्बरको सिमानासम्म हामी रथयात्रा गरेर बेलुका फेरि प्रसाद ग्रहण हुन्छ। त्यो हुँदा चाहिँ 6 जति बज्छ।
अहिले हामी कति वडा? 8मा?
अहिले नागार्जुन नगरपालिका वडा नम्बर 8 मा छौँ।
ए भनेपछि भिमडुङा 8मा छ र यो जात्रा 8 वरिपरि हुन्छ।
भिमडुङ्गा 8 वरिपरि हुन्छ, 8 भित्र हुन्छ।
हजुर। अनि यसबाहेक यसको अब ठ्याक्क भन्नुपर्दा यो बारे थाहा नहुने दर्शनार्थी भक्तजन इच्छुकहरू हिजो भोलि, अब आजको त भइहाल्यो, भोलिको कार्यक्रम दर्शन गर्न आउन चाहनेहरू कति बजे आउँदा के हुँदाखेरि उपयुक्त हुन्छ होला?
सम्पूर्ण भक्तजनहरू आउन पाइयो। यो एउटा चाहिँ वडाभित्रको जात्रा भए पनि यो सबै धर्मावलम्बीहरूको लागि हो।
यसलाई हामीले राष्ट्रियकरण गर्नु पर्यो।
राष्ट्रियकरण गरेर यहाँको उजागर गर्न बाँकी छ धेरै कुराहरू।
हजुर।
बल्ल यो ठाउँहरू अलिअलि बन्दै गएका छन्। हिजोको दिनमा पनि एउटा यहाँको चाहिँ यस्तो सत्य तथ्य छ, हिजो धेरै भुइँचालोहरू गए, धेरै कुराहरू भए, महामारी भए, तर यो ठाउँमा अहिलेसम्म एउटा पनि क्याजुअलिटी भएको छैन, त्यस्तो ठुलो घटना घटेको छैन। हामी यही भीमसेनले गर्दा चाहिँ बचाइरहेको यो गाउँलाई चाहिँ सुरक्षित गरेको भन्ने किंवदन्ती हामी विश्वास पनि लिन्छौँ।
ए,
त्यो अनुसारले धेरै महामारी भयो, 72 सालको भुइँचालो गयो, धेरै घरहरू भग्नावशेष भए, तर कसैलाई नै नराम्रो भएन। भगवान्कै कृपाले त्यो सच चाहिँ छ भन्ने छ अहिलेसम्म। त्यो सबैमा विश्वास छ, हामीले त्यो विश्वास पनि गर्छौँ। र भोलिको दिनमा जो धर्मावलम्बीहरू भीमसेनको दर्शन गर्नलाई यो ठाउँ हेर्नको लागि आउनुहुन्छ भने भोलि बिहान 10 बजेपछि आउनुभयो भने यहाँ पूजा सुरु हुन्छ, यहाँ प्रसाद ग्रहण हुन्छ र 1 बजेबाट चाहिँ हामी रथयात्रा गर्दै लिएर गएर 5-6 बजेसम्म चाहिँ हामी भजन घरमा देउतालाई त्यहाँ भित्राएर विधि अनुसार राख्छौँ र त्यसपछि फेरि प्रसाद ग्रहण हुन्छ। प्रसाद ग्रहण गरिसकेपछि यो कार्यक्रम भीमसेन जात्रा चाहिँ समापन हुन्छ।
अनि आज साँझ चाहिँ
आज साँझ अब यो बत्ती बालिसक्यो, रातभरि रमाइलो हुन्छ, भजन कीर्तन हुन्छ र रातभरि जागरण बस्नुहुन्छ, जागरण बस्नुहुन्छ।
ए जागरण बस्ने। तलबाट अहिले भीमसेनको रथ ल्याउँदैछन्।
भीमसेनको रथ हामी भजन छ, तल चाहिँ लक्ष्मेश्वर महादेवसँगै भजन घर छ, त्यहाँबाट चाहिँ हामी देवता लिएर यहाँ राख्छौँ।
यहाँको आउने बाटो एकदम ठाडो छ होइन? त्यही ठाडो बाटोबाटै ल्याइन्छ रथहरू, लाने पनि त्यही।
त्यही ठाडो बाटोबाटै ल्याएर त्यही बाटै बोकेरै लाने हो, मान्छेले बोकेरै ल्याउने हो, हामी गाडीमा छैन, बोकेरै लाने हो। अब यसलाई बिस्तारै चाहिँ रूपान्तरण अलिकति चेन्ज गरेर परिष्कृत अनुसार समय अनुसार चाहिँ अब यो बाटाघाटाहरू बन्दैछ। बनिसकेपछि आगामी वर्षहरूमा चाहिँ पुरै वडाभित्र चाहिँ गाडीमा राखेर घुमाउने कि पनि भन्ने हाम्रो सल्लाह भइरहेको छ। यो चाहिँ घर घरमा राख्दै पूजा गरिन्छ, प्रत्येक घरमा चाहिँ पोथेको हुन्छ, प्रत्येक घरमा भीमसेन लिएर गएर राख्दै प्रत्येक घरमा पूजा हुन्छ। त्यसै गरी चाहिँ वडाभित्र नै लाने पहिलादेखि चलिआएको चाहिँ यो चाहिँ एउटै बाटो भएको कारणले त्यहीँ हुन्छ र भोलिको दिनमा भीमसेनलाई बलिसहित दिएर यहाँबाट चाहिँ अनि जात्रा सुरु हुन्छ, यहीँ नै हुन्छ बलि
बाटो त निकै ठाडो उकालो छ नि होइन? ए, बलि यहीँ नै हुन्छ
घर घरमा पनि हुन्छ र।
पूजा दिने बेला।
पूजा।
बाटो त निकै ठाडो छ तर पनि ल्याउँछ एउटा
बाटो तर पनि अहिले त धेरै ढलान भयो, धेरै राम्रो हो। हिजो रातो माटो चिप्लो हुँदा पनि त्यो अवस्थामा पनि ल्याउँथ्यौँ, बोकेरै ल्याउने हो, यहीँको स्थानीय जम्मा भएर बोकेरै लाने, बोकेरै ल्याउने हो।
मान्छेहरूले बोकेरै। हस्, यति जानकारीको लागि हजुरलाई धेरै धन्यवाद।
हुन्छ। विशेष गरेर धार्मिक.com तपाईँले यो हाम्रो ठाउँको, हाम्रो मठ मन्दिरले चाहिँ यो ठाउँको उजागर गर्नको लागि तपाईँले जुन पहल गर्नुभएको छ त्यसको लागि वडा परिवार यहाँको चाहिँ नागार्जुनवासीको तर्फबाट तपाईँलाई विशेष आभार पनि व्यक्त गर्छौँ।
हाम्रो मठ मन्दिर हामी निरन्तर प्रयास गर्दैछौँ।
र यो कुराले गर्दाखेरि भोलिका दिनमा यहाँ धार्मिक पर्यटनहरू पनि बढ्ने विषय साथै हाम्रो धेरै कुराहरू छ। यहाँ माथि सँगै चाहिँ यहाँबाट दामाचोक जान सकिन्छ। अस्ति भर्खर हामीले चाहिँ धार्मिक यात्रा गऱ्यौँ, जुन गुफा छ महेश नारायण गुफा यहीँसँगै छ, यहाँ आल्पादेवी जाल्पादेवी हुनुहुन्छ। यहाँबाट अलिकति माथि गइसकेपछि हामी चाहिँ बद्रीनारायण धाम हुनुहुन्छ। धेरै मठ मन्दिरहरू भएको ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ धार्मिक चाहिँ पर्यटनको लागि हामीले अहिले पहल गर्दै पूर्वाधारहरू निर्माण गर्दै गएका छौँ।
यो
कालान्तरमा हामीले त्यो पूर्वाधारहरू कम्प्लिट भइसकेपछि यो कुराहरू उजागर गरिसकेपछि धर्मावलम्बीहरू यो ठाउँमा आएर चाहिँ दर्शन गरेर एकपटक भयो भने भीमसेनको दर्शन गरेर जानुहुनेछ भन्ने आशको साथै तपाईँले उजागर गरिदिनु भएकोमा धार्मिक.कमलाई पनि धन्यवाद।
आल्पा देवी र जाल्पा देवी भन्नुभयो भने यसबारे अलिकति
अब यो चाहिँ देउताकै पालामा हिजो कसरी स्थापना भयो हामीलाई पनि थाहा छैन। किंवदन्ती हेर्दाखेरि भीमसेन बिचमा, गणेश बिचमा र आल्पा देवी र जाल्पा देवी दायाँ बायाँ यो धार्मिक रूपमा चाहिँ संरक्षणको लागि हुनसक्छ, के को लागि हुनसक्छ, यसको चाहिँ हामीले पनि अध्ययन गर्दैछौँ। धेरै पुरानो बुढापाकाहरू अहिले त्यति हुनुहुन्न, यसको लागि हामीले चाहिँ अभिलेखहरू पनि उतार्दैछौँ।
अभिलेखीकरण गर्नु।
हामीले जति हाम्रो चाहिँ हजुरबुवाहरूले भन्नुभयो यहाँ आल्पा देवी यहाँ जाल्पा देवी कुन कालदेखि सुरु भयो यो अहिलेसम्म तथ्यको रूपमा छैन, ऐतिहासिक रूपमा पूर्वकालदेखि नै चलिआएको छ। हामीले पनि जे देख्यौँ त्यसैलाई नै थिति बसालेर अगाडि बढाइरहेका छौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धार्मिक।
भिमडुङाको भिमसेन मन्दिर, भीमसेन मन्दिरको दायाँ बायाँ अर्को दुई मन्दिर पनि रहेको छ। दाइ, यो कुन मन्दिर हो? यो
यो आलापा देवी मन्दिर हजुर, आलापा देवी
आलपा देवी। यो भिमडुङाको भीमसेन मन्दिरको उत्तर दिशामा रहेको छ आल्पा देवी, अनि दक्षिण दिशामा जाल्पा देवी, अनि त्यसको बिचमा मौला।
हजुर, आलापा देवी। दक्षिण जालापा देवी मौला। हाम्रो चाहिँ हामीले पहिला चाहिँ तपाईँको नवमीमा गर्ने गरेको थियौँ। तपाईँको यहाँ पहिला रोटी पिङ राख्थे, लिङ्गे पिङ राख्थे, जाँते पिङ राख्थे, यहाँ घरहरू थिए, ठुलो चौर थियो। अनि त्यसमा पिङहरू राखेपछि सबै भक्तजनहरू आएर यो इन्द्रथानको मगरहरू आउनुहुन्थ्यो, थाप्लेको तामाङहरू आउनुहुन्थ्यो, यहाँ थरी गाउँ भन्ने छ कौडी भगवती, त्यहाँबाट भट्टराईहरू आउनुहुन्थ्यो।
भनेपछि यो पश्चिम भेगको सदरमुकाम जस्तै कि सदरमुकामै हो?
सदरमुकाम जस्तै हो हजुर, सदरमुकामै भनौँ न हजुर। हाम्रो यहाँबाट अलिकति तल पर्छ हाम्रो धादिङ जिल्ला, उता पर्यो हाम्रो ठुलो खोला भन्ने सिमाना छ।
हजुर।
हाम्रो यता काठमाडौँ जिल्ला, काठमाडौँ जिल्लाको भीमसेन हाम्रो सबैले यो हामी पहिला भिमडुङा गाविस थियो, गाविस हुँदाखेरि सबैले मानिआएको। अनि तपाईँको पहिला हामीले यहाँ पूजा गर्दाखेरि चाहिँ बलि दिँदाखेरि चाहिँ हामीलाई उताबाट पैसा आउँथ्यो। अनि उताबाट पैसा दिन छोडेपछि हामीले यहाँ बोका खसीहरू ल्याउँथ्यौँ, त्यसकोबाट उठाएर अनि हामीले यहाँ पूजा चलाउँथ्यौँ। अहिले चाहिँ नगरपालिका भएपछि नगरपालिकाबाट
यो भिमडुङा भन्ने नामाकरण भएको बारे एउटा रोचक
भिमडुङा भन्ने नामाकरण भएको चाहिँ कसरी भन्नुहुन्छ भने पहिला अब तपाईँको यो धेरै जुग अगाडिको कुरा हो। यो जलामय हुँदाखेरि चाहिँ उहाँबाट भीमसेनहरू आउनुभएछ डुङ्गा चढेर, सबै जलामय थियो नि त।
हजुर,
आउँदाखेरि चाहिँ यहाँ उज्यालो भएछ, उज्यालो चाहिँ भाले बास्यो। अहिले जस्तो घडीको उयोहरूको कुनै उ थिएन। भाले बासेपछि अब यहीँ बस्ने भनेर त्यो डुङ्गासहित उहाँको गुज्जा एउटा थियो, तपाईँको गुच्चा हामीले उचाल्न सक्दैन थियौँ। त्यो गुच्चा चाहिँ पछि तपाईँको बच्चाहरूले चल्दा चल्दा यहाँबाट तल भीमसेन खोला भन्ने यो तल छ त्यहाँ पुर्यायो, त्यहाँ पछि भेटेनौँ हामीले।
के भन्नुभयो?
अनि भीमसेनको गुच्चा
गुच्चा?
त्यो थियो, त्यही थियो।
ए त्यही थियो,
अब हामीले सम्म देख्यौँ तपाईँको। अनि यहाँबाट त बच्चाहरूले गुडाइदिएछन्। अनि भीमसेन खोला भन्ने ठाउँमा हामीले पछि कति डोजर लाएर खोज्यौँ, भेटेनौँ।
भेटेन।
अनि डुङ्गा भन्ने चाहिँ तपाईँको यहाँबाट राणाहरूको पालामा उनीहरूले त्यति बेला जे गरे नि हुने होइन, यहाँबाट लिएर जानुभएछ। र मैले पनि देखेँ तपाईँको हाम्रो गाविस अध्यक्ष त्यति बेला केशव प्रसाद पोखरेल हुनुहुन्थ्यो, उहाँले पनि गएर हेर्नुभयो। अनि त्यो राणाको घरमा चाहिँ घोडाहरूलाई भुसा खुवाइरहेको डुङ्गामा थापाथलीमा त्यो देखेरै आयौँ हामीले।
त्यो डुङ्गामा
अब त्यो ल्याउनलाई तपाईँको अब अहिले धेरै नै मुस्किल भएर यहाँ पहल त गर्दै हुनुहुन्छ, तैपनि ल्याउनुहुन्छ, उहाँहरू लाग्नु भएको छ।
त्यो अहिले पनि छ, हामी देख्न सक्छौँ।
अहिले पनि छ तपाईँको, देख्न सक्छौँ थापाथलीमा राणाको घरमा हाम्रो तपाईँको हस्पिटल
थापाथली, थापाथली भन्नाले हाम्रो राष्ट्र बैङ्क।
त्यो राष्ट्र ब्याङ्कभन्दा अगाडि नै हजुरको हाम्रो जुन थापाथली प्रसुति गृह छ नि त्योभन्दा माथिबाट राणाको घरमा छ हजुरको त्यो।
ए
अनि बाटोको कारण चाहिँ मैले अहिले हजुरलाई पनि भनिहालेँ, यो पहिला यताबाट हामी फस्कु निस्किने रहेछौँ होइन, पछि 24 पल्ट आएर त्यो डुङ्गा तानेर लाँदाखेरि चाहिँ यो सिधा बाटो चाहिँ त्यो डुङ्गा तान्नुलाई त सिधा तान्नु पऱ्यो, अनि खेतै खेत तानेर लाँदाखेरि नि बाटो यही कायम भएको रहेछ
हजुर। अनि तपाईँले त्यो देख्नुभएको डुङ्गा भनेको कत्रो छ नि?
हजुर। त्यो त ठुलो छ हजुर, धेरै लामो छ,
ठुलो छ, ढुङ्गैकै हो।
ढुङ्गाकै हो त्यो, ढुङ्गाकै हो
त्यसको अभिलेख कसैले राखेको छैन, फोटो सोटो कसैले खिचेको छैन।
त्यो, कसैले पनि अब कसले राख्ने छैन छैन। त्यो चाहिँ त्यहाँ गएर चाहिँ त्यहाँ गार्ड बसेको हुन्छ उहाँहरूको गेटमा, ल हामी चाहिँ फलान ठाउँबाट आएको, यस्तो ढुङ्गा भिमडुङ्गाबाट ल्याएको ढुङ्गा छ अरे, त्यो एकचोटि हेर्नु पऱ्यो भने उहाँहरूले लगेर देखाइदिनुहुन्छ, देखाइदिनुहुन्छ।
त्यो अहिले हामी गए पनि देख्छौँ। हजुर। ए देखाइदिनुहुन्छ त्यो हामी।
हाम्रो यहाँ वडा अध्यक्ष एकजना गोकुल कुमार हुनुहुन्थ्यो, हामी सँगै नै 54 सालमा निर्वाचित वडा अध्यक्ष नै हो म पनि।
हजुर।
अनि पहिला 54 सालमा वडा अध्यक्ष कार्यकर्ता म पहिला राप्रपाबाट जितेको हो वडा अध्यक्ष।
हजुर पनि यहाँ राजनीतिक कार्यकर्ता के सम्बन्धी हुनुहुन्छ नि? हजुर,
म अहिले पछि चाहिँ अब राप्रपा सबै छ्यान्ना म्यान्ना भएपछि चाहिँ म अहिले एमालेमै समावेश, एमालेमै समावेश।
एमालेमा हुनुहुन्छ। अनि त्यस्तो सदस्यमा त होइन कि केही पदहरू केहीमा हुनुहुन्छ कि पहिला?
म वडा अध्यक्ष नै थिएँ
ए योभन्दा पूर्व वडा अध्यक्ष, अहिले त अर्को हुनुहुन्छ।
हजुर। योभन्दा पहिला होइन, हाम्रो जुन पहिला पञ्चायत व्यवस्था पालापछि त हाम्रो त यो त तपाईँको अहिले मेरो वैकुण्ठ थापा छेत्री हो हजुर।
ए पूर्व वडा अध्यक्ष हुनुहुन्छ। के नाम भन्नुभयो? वैकुण्ठ थापा छेत्रीज्यू, हजुरलाई यहाँ भिमडुङ्गाको ऐतिहासिक कुरा उजागर र सम्भवतः धेरैले बिर्सिसकेको कुरा हामी खोतल्ने क्रममा अहिले भिमडुङा आइपुग्यौँ।
हजुर हजुर हजुर
हाम्रो मठ मन्दिर। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
हस् हस्।
हस्, मेरो पनि हजुरलाई धन्यवाद, यहाँ आएर तपाईँले यो हामीलाई बोल्ने मौका दिनुभयो।
यो आल्पा देवी होइन त?
यो आलापा देवी
हेर्नुहोस्, यो आल्पा देवीको पनि हामी संरक्षणको प्रयास हुँदैछ भन्ने कुरा सुन्यौँ।
हजुर हजुर,
ऊ पर छन् जाल्पा देवी र बिचमा रहेको छ आज भिं एकादशीको दिन भिमडुङ्गाको भीमसेन मन्दिर।
जालपा देवी भीमसेन।
हामी जोडिरहेका छौँ आज काठमाडौँको पश्चिम भेगबाट। हेर्दै गर्नुहोला हाम्रो मठ मन्दिर। धन्यवाद।